नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। पक्कै पनि आज हामीसँग हुनुहुन्छ एउटा निकै नयाँ प्रतिभा हुनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, गीत गाउनुहुन्छ। पक्कै पनि आजको कार्यक्रम विशेष हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ आजको कार्यक्रम, पक्कै पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। र आज हामीसँग हुनुहुन्छ पुष्कल भट्ट, कैलालीबाट हुनुहुन्छ र निकै राम्रो गीत र क्यारिकेचर गर्नुहुन्छ। स्वागत छ यहाँलाई जुम खबरमा।
हजुर, धन्यवाद। अनि सबै दर्शक श्रोताहरूलाई, जुम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
सुरुवातमै तपाईँको क्यारिकेचरबाट नै सुरु गरौँ न, कुन क्यारिकेचर गर्नुहुन्छ?
माग्ने बुढा दाइको गर्न चाहन्छु। एक मानीमा के छ के छ, दुई मानीमा दै छ, ससुराली जानुभन्दा स्वास्नी पहिला गैछ, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। यसरी गर्नुहुन्छ उहाँले चाहिँ। भद्रगोलतिर जिक्री। म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना केही सोच्नै सक्दिनँ, किनकि तिमी हौ, किनकि तिमी हौ मेरो सारा खुसी, किनकि तिमी हौ, किनकि तिमी हौ मेरो सारा खुसी। हेलो शुद्ध, कहाँ हो अहिले तपाईँ? अहिले ठाउँको ठाउँ मिलाइदिन्छु, अनि थाहा हुन्छ के गरेर ज्याम के ज्याम दिने हो नि त फेरि म। कठै बढी लै खत्तम भयो, बर्बाद भयो। दामना त कहाँ हो अहिले? तँलाई म अहिले नै अहिले तेरो बाउलाई भनेर वरिष्ठलाई भनेर तँलाई ठाउँको ठाउँ गर्नु पर्यो क्या हो? तैँले मैले त्यस्तो नगरेर कस्तो गरिदिया भए हुन्थ्यो जस्तो लाग्छ। होइन के पारा हो यो एकदम सले। तपाईँ चाहिँ यसो बाउ चाहिँ काठमाडौँ गएका छन् भनेर साइडबाट दिने, रक्षा दिदी पनि गएकी छन्, मलाई केही थाहा छैन। अरू बरुहरू त्यसो कुरा नगरौँ ल, पछि अलिकति टेन्सन पर्न सक्छ कुरो। यसरी गर्छ बलले चाहिँ। अब चाहिँ राई बुढोको गर्न चाहन्छु। बस होना यो लुइते बुढाको खुइते स्वास्नीलाई पनि कतिको सम्झाउनु पर्ने होला, जङ्गी चलाएर यसलाई त अमेरिका पठाउनु पर्ने, यसको बाउको यसलाई त म के गरौँ भनिदेऊ त। मेरी बासेको स्याल बुढो। बस खसी खसी भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरा कहिलेको भन्दा 2050 सालतिरको। त्यतिखेर मेरो घरमा एउटा भोर्ले खसी थियो, अहिले मर्यो। त्यति हो, बस सक्यो। अवसरै यो स्वास्नीको किसकिसले म कतिखेर झुन्डिएरै मर्छु जस्तो लागिरहेछ, पछि झुन्डिएरै मर्छु जस्तो लागिरहेछ, कुन बेला म झुन्डिएरै मर्छु, झुन्डिएरै मर्छु पछि। ए तपाईँ झुन्डिएरै पो मर्नुहुन्छ, त्यसो नभनौँ। खड्किन दिदीले बोलाइराख्नु भएको छ। को खड्किन, को खड्किन दिदी, को खड्किन दिदी? ए नारायण नारायण, यो भटभटे पनि कहाँ गयो होला भाइ? म त कस्तो टेन्सन भइरहेको छ। यो भटभटे, ए भटभटे। यो चाहिँ फतौरी बुढीको हो। अब चाहिँ म केटीको भोइसमा हल्का गीत गाउन चाहन्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब चाहिँ जनावरहरूतिर जान चाहन्छु। पहिला कुकुरबाटै सुरु गर्छु।
सानो कुकुर, सानो कुकुरले चाहिँ यस्तो गर्छ। अलि त्योभन्दा ठुलो कुकुर छ, यस्तो गर्छ। अनि चाहिँ अब म पोथी कुखुराको गर्न चाहन्छु। ओथार बसेको बेला गर्छ। अब कोइलीको गर्न चाहन्छु। कोइली पहाडतिर वनमा गाउँछ नि, त्यही कोइलीको गर्न चाहन्छु म। यसरी गर्छ। अब बिरालोको गर्न चाहन्छु, यसरी गर्छ। अब चाहिँ उसको गर्न चाहन्छु, भैँसीको गर्न चाहन्छु। भैँसी कराउँदाखेरि घाँसमा ल्याउँदाखेरि यसो गर्छ, यसो गर्छ। अब चाहिँ नेताहरूतिर जान चाहन्छु। सुरुमा चाहिँ पुष्पकमल दाहालज्यूबाटै जान चाहन्छु। निश्चित रूपमा मने अहिले देशको परिस्थिति देख्दा, मने देशको हालत देख्दा मलाई अचम्म लागेर आउँछ, मलाई बडो आश्चर्य लागेर आउँछ। तर मने अब देश विकास गर्नुपर्छ, मने सबैतिर जनताहरू एकजुट भएर मने राम्रो काम गर्ने पार्टीहरूलाई चाहिँ मने साथ दिनुपर्छ भन्ने मेरो कता कताको धारणा हो। अब हजुरहरूको विचारमा के छ मने त्यो बुझ्न बाँकी छ। हस् त, धन्यवाद भन्छु।
धन्यवाद सर। वास्तवमा मलाई के लाग्छ भनेदेखि यो अहिलेको देशको परिस्थिति हेर्दा जस्तो प्रचण्डज्यूले भन्नुभयो अलि आश्चर्य लाग्छ, अचम्म लाग्छ भन्ने चाहिँ मेरो डाइलग हो। अहिले उहाँले बोलिदिनु भयो, त्यसमा म अलि दुखी भएको छु। तैपनि केही छैन, देशको परिस्थितिमा चाहिँ अलि नयाँपन नौलोपन ल्याउनु पर्छ भन्ने जनताहरूको पनि अपेक्षा हो। त्यस्तो यदि चाहनुहुन्छ भने, प्रत्येक जनताहरूले चाहन्छ भने त्यसमा चाहिँ अब युवाहरूको पहुँच राजनीतिमा आउनुपर्छ, युवाहरूको पावर चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने मेरो विचार र धारणामा हुन आउँछ। अब त्यसमा रामचन्द्रज्यूको विचार के छ त्यो बुझौँ त।
अब हुन त तपाईँहरूको विचार पनि ठिकै हो। अब हाम्रो काम छैन, अब हाम्रो काम भने त्यही हरिहरि भजन गाउने, यताउति गर्ने, अब घरमा चाहिँ अलि धार्मिक कार्यतिर लाग्ने, अब त्यो हो। तर अब युवाहरूको पहुँच चाहिँ अलिकति राजनीतिमा कम भयो। युवाहरूलाई चाहिँ ल्याएर अलिकति मतलब चाहिने के अरे युवाहरूको पहुँच पनि राजनीतिमा बढाउनु पर्यो। मेरो विचार पनि त्यही हो। अब कहाँ मान्छन् साथीहरू, भनेकै मान्दैनन्। अब मैले कति भनिसकेको छु, कति रिक्वेस्ट गर्छु, मतलब कति फेसबुक रिक्वेस्ट पठाउँछु, मतलब रिक्वेस्ट एक्सेप्टै गर्दैनन्। मतलब अरे भन्छु, भेटघाट भएको बेलामा पनि यताउति भन्छु, तर मान्दै मान्दैनन्। अब मैले के भन्ने, त्यो देउबाजीलाई चाहिँ एकचोटि देउबाजीको पनि विचार ल्याउनु त के भन्नुहुन्छ उहाँले चाहिँ?
कस्तो कुरा गर्दै हुनुहुन्छ यार? यो हाम्रो काङ्ग्रेस पार्टी भने 2007 सालदेखि अहिलेसम्म पुरानो पार्टी हो। जे बिचमा चाहिँ तपाईँहरू भाँजो हाल्नु खोज्ने यार, यस्तो जे पाए त्यही कुरा गर्नुहुन्छ। अब ठिकै छ, तपाईँहरूको भन्दा पनि अलिकति मतलब त्यो कुरा पनि ठिकै हो, तपाईँहरूले भनेको कुरा पनि ठिकै हो। युवाहरूलाई अलिकति मतलब स्थान दिउँ, यताउति गरौँ भन्ने कुरा पनि ठिकै हो। तर मैले चाहिँ अलिकति अझै चाहिँ ल्याएर मतलब हच्चाखच खच्चाखच युवाहरूलाई हाल्नुभन्दा पनि मतलब सबै कुरा सिकाएर मतलब बिस्तारै प्लेसमेन्टको आधारमा चाहिँ युवाहरूलाई अलिक प्राथमिकता दिउँ भन्ने हो। अब बाबुरामज्यूको विचारमा चाहिँ के छ त्यो बुझौँ नि त।
अब तपाईँहरूले भनिहाल्नुभयो, अब त्यसमा मैले आलटाल गर्न सक्ने कुरो पनि भएन। अब त्यही गरौँ त अहिले अब म यो नयाँ शक्ति नयाँ शक्ति भनेर लागिरहेको छु। अब तपाईँहरूले पनि अलिकति यसो विचार गरिदिनु पर्यो, मेलोमेसो मिलाइदिनु पर्यो भन्ने चाहिँ मेरो विचारमा पनि हुन आउँछ। अब त्यही भन्छु, अरू त मैले नि के भन्न सक्छु र के गर्न सक्छु र। अब नयाँ शक्ति भने चाहिँ नि के अरे अब नयाँ युवाहरूलाई नि हाल्नु पर्यो, नयाँ युवाहरूलाई नि स्थान दिनु पर्यो भन्ने भनाइ हो, यत्तिकै भन्छु। अब चाहिँ चित्रबहादुर केसी। पहिले पहिले साथीहरू कोदाको लोकल उही भनेर जिस्काउँथे, अब अहिले बुढो भइहाले। अब तपाईँहरू पनि अलिकति मतलब चाहिने के अरे एउटा उसमा अगाडि बढिदिनुहोस्, आफ्नो चाहिने के अरे यताउता मिलाइदिनुहोस् भन्ने मेरो विचारमा हो। अब तपाईँहरू विचारमा के छ त्यो बिस्तारै बुझौँला। हस् त, धन्यवाद। अब सुशील कोइराला। अब हामी पहिले माथि गइसक्यौँ, पहिले अगाडि गइसक्यौँ, खै हाम्रो मान मर्यादा इज्जत भन्ने कुरा केही छैन। देश खाइसक्यो चारैतिरबाट। अब हाम्रो भनाइमा पनि के हो भने, गिरिजाज्यूको र मेरो भनाइमा पनि के हो भने, यो बुढाबुढाहरूलाई चाहिँ माथि पठाइदिनुहोस् दैव, यो युवाहरूलाई चाहिँ अलिकति राजनीतितिर मतलब रोजगारीतिर अवसर दिउँ, यताउति गरौँ भन्ने हो। अब दैवले पनि कुरा मान्दैन, अब मैले नि के भन्न सक्छु र, अब त्यही हो। हवस्, धन्यवाद। अच्छा, धन्यवाद।
पक्कै पनि तपाईँको नाकबाट मुख अनि घाँटी सबैबाट आवाज फरक फरक निस्किन्छ। कतिवटा जति आवाज निकाल्नुहुन्छ आजको दिनमा चाहिँ?
आजको दिनमा चाहिँ अब 70-80वटा चाहिँ गरिरहेकै छु। अब केही प्रयासमा पनि छु, हुन्छ गर्छु सकेसम्म प्रयास।
पक्कै पनि तपाईँको प्रतिभा पक्कै पनि दर्शकहरूले मूल्याङ्कन गर्नुहुनेछ। फेरि अर्को देखाइदिनु न, कुन गर्नुहुन्छ?
अब घाँटीबाट सहनाई बजाउन चाहन्छु। कति बस्यौ माइतीकै कौसीमा भन्ने यस्तो छ।
पक्कै पनि यो गरिरहँदा तपाईँको कुनै दिनमा घाँटीमा इन्फेक्सन हुने प्रब्लम आएको छ कि आएको छैन अहिलेसम्म?
त्यस्तो सुरु सुरुमा आउँथ्यो, अब अहिले चाहिँ प्र्याक्टिस गर्दा गर्दा त्यस्तो छैन, अहिले प्रब्लम छैन।
अहिले प्रब्लम हुँदैन।
हजुर।
यो तपाईँले यो गर्नुभयो होइन, अब कुन गर्नुहुन्छ?
अब म बलिउडतिरका कलाकारहरू अनि एक दुईजना नेताहरू बलिउडतिर भारतकै
हुन्छ, सुरु गर्नु।
त्यो गर्न चाहन्छु। सुरुमा मोदीजीको गर्न चाहन्छु। मोदीजी भन्नुहुन्छ, नमस्कार भाइयों बहनों, लेडियों जेंटो, मैं आप सभी को हार्दिक नमन करना चाहता हूँ भारतीय जनता पार्टी और मेरी व्यक्तिगत तरफ से। मैं नरेंद्र मोदी फिर भी दोबारा आप सभी को हार्दिक नमन करना चाहता हूँ। मित्रों, कल रात 8 बजे मैं टीवी देख रहा था। घबराइए मत, कुछ कुछ बदलने वाला नहीं है। कल रात 8 बजे मैं टीवी देख रहा था। ये रिश्ता क्या कहलाता है टीवी सीरियल में नायरा और कार्तिक का झगड़ा हो गया।
नायरा ने खोए के लड्डू बनाए थे, कार्तिक ने वो लड्डू नहीं खाए, क्योंकि कार्तिक को वो लड्डू खाने चाहिए थे कि नहीं खाने चाहिए थे? आप भी बोलो, खाने चाहिए थे कि नहीं खाने चाहिए थे? खाने चाहिए थे, लेकिन नहीं खाए, उन्होंने नहीं खाए। आजकल गाने बहुत सारे सारे आ रहे हैं। अभी अभी एक गाना आया है कि लग गए 440 वोल्ट छूने से तेरे। क्यों किसी के छोड़ने से 440 वोल्ट की बिजली उत्पन्न होती है, उसी को हम क्यों ना बिजली के रूप में प्रयोग करें। अब चाहिँ दर्शक श्रोताहरूको लागि चाहिँ एउटा गीत गाउन चाहन्छु, सानो है। लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै हे मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। सेती खोला बेसी झऱ्यो समय तिम्रो माया कलेजीमा डम्मै, सेती खोला बेसी झऱ्यो समय तिम्रो माया कलेजीमा डम्मै, नपुग्दै हे मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी। लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, बैसैमा हे मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, हे भन सोल्टी बरोबर नढाँटी। एउटा फेरि एउटा अर्को गीत गाउन चाहन्छु, सानो छ। ना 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 वो ना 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 ना। काफल खान्या कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले। लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। ना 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 वो वो ना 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 ना। जबाली दगडा परदेश घुमलो, जबाली दगडा परदेश घुमलो, माया की जालैमा घरबार बुनलो, माया की जालैमा घरबार बुनलो। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक मै घर बुलाए। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक मै घर बुलाए। धन्यवाद।
पक्कै पनि घर परिवारहरू स्कुलतिरबाट चाहिँ के भन्नुहुन्छ तपाईँले यो तपाईँको प्रतिभाहरू देखाइरहँदा?
घर परिवारबाट त अब खासै त्यस्तो सपोर्ट छैन अहिले, अब आर्थिक अवस्था पनि त्यस्तै छ अहिले, त्यस्तो अब खासै राम्रो सपोर्ट त छैन, तैपनि गर भन्छन् यताउति, अब आफूले गर्न सक्यो भने गर भन्ने कुरा गर्छन्, त्यही। अरू त्यस्तो अब स्कुलबाट चाहिँ गुरुहरूले सरहरूले भन्नुहुन्थ्यो राम्रो छ गर्नुपर्छ भन्नु चाहिँ पहिल्यैदेखि नै भन्नुहुन्थ्यो।
तपाईँ क्यारिकेचर गरिराख्ने मान्छे बढी जसो चाहिँ जिस्काउनु पऱ्यो भने चाहिँ कसलाई जिस्काउनुहुन्छ घरतिर स्कुलतिर चाहिँ?
स्कुलतिर चाहिँ म साथीहरूलाई जिस्काउँथेँ, उनीहरूकै भोइसमा कतिखेर प्र्याक्टिस गरेर अन्तबाट बोलेर चाहिँ उनीहरूलाई जिस्काउने गर्थेँ, अनि सरहरूलाई चाहिँ जिस्काउने गर्थेँ। अरू त त्यस्तो खासै छैन, स्कुलमै जिस्काउने गर्थेँ। गाउँहरूतिर अब अलि बुढोपाको मान्छेहरूलाई जिस्काउने गर्थेँ, त्यही हो।
पक्कै पनि हामी कार्यक्रम अन्त्यमा छौँ। अन्त्यमा हाम्रो यो जुम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू र तपाईँलाई मैले केही छुट्याएको भए त्यो सहित भनिदिनु न।
अब हुन त धेरै थियो, अरू गीतहरू पनि गाउन मन थियो, अब समय अभावले गर्दाखेरि म क्षमा माग्न चाहन्छु। हजुरहरूले चाहिँ आज एउटा नयाँ प्रतिभालाई स्थान दिनुभएकोमा हार्दिक धन्यवाद। साथै यो जुम खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। आगामी दिनहरूमा प्रयास गर्दै जानेछु, प्रयास सङ्घर्ष गर्दैछु, अहिले पनि प्रयास गर्दै जानेछु। राम्रो नराम्रो जे भयो भने हेरिदिनु होला, माया गरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्ते।